हेलो हाई नमस्ते, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज कार्तिक 8 गते टिकाको पर्सिपल्ट। सो ब्लगहरू पनि जिगजाग जिगजाग भइहाल्नु होइन, अनि टाइम पनि ब्लग गर्ने टाइम पनि मिलेन। सो अब चाहिँ एभ्रिडे रेगुलर ब्लग आउँछ। सो मैले हिजो हालेको ब्लग अवश्य हेर्नु होला, नहेर्नु भएको भए फेरि पुनः एकचोटि हेर्नु होला। अन्तिमसम्म साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि अवश्य गर्नु होला। सो आज मैले ब्लग सुरु गर्दा टाइम 3 बजिसकेको छ। म अब निस्किन लागेको बजार। बिहान उठेँ, फ्रेस भएँ, त्यसपछि म स्कुल गएँ। स्कुलमा त दिउँसो भोलिको क्यासहरू कलेक्सन गर्नु थियो, हिसाबहरू मिलाउनु थियो। क्यासहरू कलेक्सन गरेर टाकटुक गरेर आएँ। तर आज शनिबार क्यास ब्याङ्कमा डिपोजिट गर्न चाहिँ पाइनँ। सो भोलि आइतबार गएर डिपोजिट गरिदिन्छु। अब म निस्किन लागेँ बजार। बजार चाहिँ किन भन्दाखेरि आज चाहिँ हाम्रो सुदीप भाइ विदेशबाट आएको थियो केही समय अगाडि नै, उसलाई भेट्नु छ। अनि केटाहरू सबैजना भेटेर हाम्रो प्लस टूको ब्याच। सो त्यही भएर फोन आएको आइछ, निस्किनु पऱ्यो नि, त्यही भएर। सो त्यही भएर निस्किन लागेको। सो अब केटाहरूसँग भेटेपछि हजुरसँग भेट्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सो अहिले हामी शहीद स्मारक आइसकेका छौँ। केटाहरू सब रेडी छन् यहाँ होइन, पर्खिरहेका छन्। टिकट काटे काटे पनि थाहा छैन, तर पक्कै काट्यो होला होइन। केटाहरू भ्लग सुरु भयो मेरो।
रोहन खोइ रोहन, कता तिमी आज?
ए भाइ म यसो
तिमी यहाँ बसेर कामको बिचमा नि तिमी कहाँ यसो बसेर गाड यस्तो यार।
शारदा अकाउन्टेन्ट हो यार, जहाँ पनि त्यहाँ चलपल दिन्छ होइन।
दादा के छ?
ए नमस्कार मेरो भाइ, आरामै
एकदम आरामै छु।
भ्लग हो दादाको? हजुर।
यो यसको डिरेक्टर चाहिँ म यो आज हो, यो भ्लगको
साथी डाइरेक्टर एकछिन भन त।
डिआई डट डट
म पनि है सबजना। तर दुईजना केटाहरू लास्ट राम्रो राम्रो हुँदो रहेछ नि।
धेरै राम्रो के यार, म त एकछिन बोले होला।
हजुरहरूले देख्न सक्नुहुन्छ आज हामी यहाँ कहाँ स्मारक आइसकेका छौँ। हाम्रो भाइ विदेशको लाउरे हो।
सुदीप भाइले अहिले टिकट काट्यो। अब त्यसपछि खाजा कहाँ खान्छौँ हामी? के खान्छौँ आज?
आज मैले चाहिँ घरैबाट भात खाएर आएको है, आज खाइन्न।
सिधा कुरो आज हामी धेरै खाँदैनौँ। तिमी मासु खान्छौ होइन?
जनेला मान्छेले मासु खान्छ। आशिष अगाडि क्यामेरा राम्रो आउनु न।
सदिस अगाडि चाहिँ यस्तो हो कि हामीले चाहिँ जिरो पनि फाइदा खिच्छौँ जहिले पनि, टाढाबाट राम्रो हुन्छ नि त्यहाँदेखि यस्तो हल्लिँदैन, त्यो हो।
ए टाढाबाट आउँछ तिमीले जाने खोकेल अगाडि।
त्यो भएर सदिस हो।
त्यो
सो हामी स्मारक आएको कति टाइम भयो?
हामी 37 मिनट 30 सेकेन्ड हो।
37 मिनट 31 सेकेन्ड गइसक्यो अहिले। सो फोटो खिचिरहेको छ यिनीहरू है। अनुहार खासै गतिलो नभए पनि फोटो खिचाएको छ।
सबैको छ, हामी दुईजना मात्रै हो।
ऊ चाहिँ हाम्रो विदेशी लाउरे, आजको स्पोन्सर हाम्रो।
सबभन्दा गए गुज्रेको अनुहार हो।
देख्न सक्नुहुन्छ कति राम्रो लुक्स छ है, अरू केही भएन।
मान्छे आइसक्यो फ्रेममै अटाएन त।
अनि यतापट्टि छन् हाम्रो तिनजना ए हाम्रो अरुणा मिस 2 इन्च अग्लो भइरहनु भएको चढी चढी होइन।
आइया बल्ल देखेको
हाम्रो दिवस गुरु, हाम्रो
म टाटाको गुरु होइन, कहाँको के को त
टाटा गुरु होइन नि यार, के गुरु यार बिर्सेँ मैले, के थियो नाम, नाके गुरु होइन गुरु, मुटुको सम्बन्ध हाम्रो त यार। त्यसपछि हाम्रो चस्मा गुरु, चस्मा गुरु हो।
चस्मा लगायो यार यसले।
चस्मा चाहिँ टक्कै थाहा कतिको ए भाइ कहाँ 3000 भनेको थियो।
5 लाख हो।
बल्ल बल्ल मगाएकोबाट डिस्काउन्ट गरेर मेरो अनुहारलाई दया माया लाएर 2500 आएको चस्मा आयो है। क्यालिबरको हो त, क्यालिबरको होइन नि। के हो स्पेलिङ के छ त्यसमा?
ए मैले सी आयो त्यही भएर।
सिओएन सिओएन होइन के हो?
खिचेपछि राम्रो आउँछ यसमा, खिचेपछि राम्रो आउँछ।
ए सिओएन भने अर्को सिआर रहेछ, धन्य मिस्टेक भयो स्पेलिङ।
ए हो, पढ्न नै आउँदैन आफूलाई त, यस्तो बिर्सिसकेको केटा हो।
अनि के छ तिम्रो खबर ठिक छ नि?
ठिक छ साथी, जे
अनि अर्को कुरा है, उसको चाहिँ अस्ति भर्खर ब्रेकअप भएको थियो, त्यो भएर अलिकति आज माइन्ड फ्रेस गर्नु पनि आइरहेको छ हो।
त्यही भएर माइन्ड फ्रेस गर्न सिनेमेटिक
माइन्ड फ्रेस गर्न आइरहेको
हामी चाहिँ खास उसको लागि आएको है, उसको ब्रेकअप भएर माइन्ड डिप्रेसनमा जान लागिसकेको बिचरा होइन।
उसको लागि आएको है मेन भनेको चाहिँ। अनि भाइ यहाँ मेन आएको चाहिँ हामीलाई भेट्न होइन, उसको आफ्नो लाइन सेटिङ गर्नु आएको होइन हो कि होइन?
चार पाँचजनाले भेट्ने भन्दा यार बाबु ब्रेकअपै भएको फिल्म त्यस्तै आइसक्यो, फिल्म त्यस्तै आइसक्यो।
हो नि।
कस्तो खराब मान्छे यसको छ नि युट्युब च्यानलमा, सबले अनफलो हान्नु होला है।
होइन युट्युबमा चाहिँ अनफलो हान्न पाउनुभयो, तर सब्सक्राइब चाहिँ गर्नु होला है।
ए सरी अनसब्सक्राइब।
त्यही
तिमी नहिँड्ने अरू हिँड्दैन आज हेर जाउँ। म त घर जान्छु दाइ।
हो। यिनीहरूले फोटो खिच्दा खिच्दा पुरै दिमाग ह्याङ गरिसक्यो है। एउटै ठाउँमा एउटै पोजमा एउटै मान्छेले 10 वटा बढी फोटो खिचिसक्यो है।
खिच्दैन लाइनमा बस्नुपर्छ पहिले।
ए ए सुजन म सिनेमेटिक बनाइदिएँ होइन हो नि।
सेल्फी प्लिज। तिमी काठमाडौँ बस्छौ?
राति भएपछि त बवाल देखायो स्मारक यहाँ देख्न सक्नुहुन्छ होइन। म आउनुभन्दा आजभन्दा 1-2 वर्ष अघि म आउँदा यस्तो थिएन, पुरै लाइट हालेर बवालै भ्यू आएको छ है। अनि यहाँ के जिप लाइन के हो त नामै थाहा भएन मलाई, माथि रहेछ।
यहाँ चाहिँ लाइट बलिसक्यो अहिले, उता चाहिँ बलेन, हामी उता लाइट बल्ने ठाउँ पनि जान्छौँ। केटाहरू अगाडि कुदिसकेका छन्। सो अहिले हामी रेड पान्डा, रातो पान्डामा आइपुगेका छौँ होइन। सो अब यहाँ गएर हामी खाजासाजा ग्रहण सेवन गर्छौँ। स्मारकबाट फर्केको अहिले, अनि खाजा सारा हामी निस्किन्छौँ घरतर्फ। Not a vulgar vlogger, केटाहरूलाई इङ्ग्लिस प्रोनाउन्सिएसन अलिक गतिलो छैन कि, सो त्यही भएर भन्नु हो कि दिवस Guru? Daily vlog, everyday vlog.
नमस्ते।
रेड पान्डा होइन, रातो पान्डा है।
रातो पान्डा,
पान्डा नेपाली के भन्छ?
पान्डालाई पान्डै भन्छ कि होइन?
पान्डै भन्छ ल, ठिकै छ।
पान्डालाई भालु।
ए भालु भन्छ, थाहा छैन मलाई, ठिकै छ ल। Finally red panda.
हावा झैँ उडी आइदेऊ न
जसले म पछि मेरो गर, त्यो भएतिर त गाइन्छ त्यसले।
मुटु हो मेरो यो।
एक्लै राख्छु ल, जान दिन्न माया।
जसले मेरो गर।
वेट ल।
मै मरि जाउँला जीवन छोटो छ। ओइ चुप, ओइ भेट्ला नि फेरि।